जय शम्भु। आजको भिडियोमा हामी विभिन्न ग्रहहरूको योगको बारेमा कुरा गर्दैछौँ। भिडियोको सुरुमा हामी अस्तीभङ्ग योगको विषयमा कुरा गर्नेछौँ। जन्मकुण्डलीको कुनै पनि घरमा शनि र मङ्गल एकै ठाउँमा बस्यो भने अथवा शनि र मङ्गलको योग भएमा त्यसलाई अस्तीभङ्ग योग भनिन्छ। यो योग भएको मान्छे अलि क्रान्तिकारी स्वभावको, अलि लडाकु स्वभावको हुन्छ। जिद्दी गर्ने, घमण्ड गर्ने, लडाइँ झगडा गर्ने, अब कि त गर्छु कि त मर्छु भन्ने, बरु एउटा हार्नु पर्यो भने चाहिँ बरु अलिकति मृत्यु नै स्वीकार गर्छु अथवा कि त अरूको बिगारिदिन्छु कि त आफ्नै बिग्रिए पनि बिग्रियोस् भन्ने स्वभावको मान्छेहरू चाहिँ शनि र मङ्गलको योग भएको मान्छेहरू हुन्छन्। अस्तीभङ्ग योग भएको मान्छेले चाहिँ कुनै पनि काम सुरु गर्यो भने जबरजस्ती जिद्दी गरेर जसरी पनि पुरा गर्न चाहन्छ। यो योग भएको मान्छेले आफ्नो कामहरू पुरा गर्ने क्रममा चाहिँ बुद्धिभन्दा ज्यादा बलको प्रयोग गर्न चाहन्छ अथवा बलको ज्यादा प्रयोग गर्न खोज्छ। शनि र मङ्गलको महादशा अथवा अन्तर्दशा चलिरहेको छ भने यो योग भएका मान्छेहरूको चाहिँ ठुल्ठुलो दुर्घटना हुने, झैझगडा हुने सम्भावनाहरू हुन्छ। यो योगको नाम चाहिँ अस्तीभङ्ग योग हो। यसको अर्थ चाहिँ ढाड भाँचिने भन्ने पनि हुन्छ र ढाड भाँचिनु भन्ने चाहिँ प्रतीकात्मक रूपमा उसलाई दुर्घटना हुन सक्छ, एक्सिडेन्ट हुन सक्छ अथवा घाउ चोटपटक लाग्न सक्छ, लडाइँ झगडा हुन सक्छ भन्ने विषयमा बुझ्नुपर्छ। यो चाहिँ एउटा अशुभ टाइपको योग हो। कुण्डलीको जुन घरमा यो योग बनेको छ त्यो घरमा पनि राम्रो फल आउँदैन।